फेसबुकबाट मत परिणाम सार्वजनिक भयो र आधिकारिक परिणाम सार्वजनिक भएन भनेर चाहिँ अहिले सर्वसाधारणकै चाहिँ यतातिर उहाँहरू कराइ
सबैजनालाई नमस्कार छ। अब हामीले अहिलेसम्म यो उद्योग वाणिज्य सङ्घ धरानको क र ख केन्द्र गनिसकेका छौँ।
यो मत परिणाम यहाँलाई जानकारी गराएँ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म यतिखेर सुनसरी निर्वाचन क्षेत्र, बहुचर्चित भन्नुपर्छ, अत्यन्त चर्चित निर्वाचन क्षेत्र, जहाँ चाहिँ धरानको सभागृहमा छु र सभागृहबाट अहिले चाहिँ यहाँको मतगणना छु। र मतगणनाको स्थलको बारेमा भन्नुपर्दा यो चाहिँ सञ्चारकर्मीहरू यहाँसम्म प्रवेश गर्न दिएको छ, भित्र तपाईँले हुन्न नै होइन। र यतातिर मतगणना स्थल बाहिर अत्यन्त धेरैजना हुनुहुन्छ, प्रतीक्षारत हुनुहुन्छ उहाँहरू, परिणामको प्रतीक्षा। र एक घन्टा अगाडिदेखि सुरु भएको हो र अब यो के हुन्छ भन्ने कुरा, कति कस्तो परिणाम आउँछ भन्ने कुरा हेर्नुपर्छ एकछिनमा। दर्शक महानुभाव, अत्यन्त धेरै को उपस्थिति रहेको छ। यो उपस्थितिले चाहिँ एक प्रकारले चाहिँ कस्तो अवस्था छ भने कौतूहलता छ, कति मत आयो, कसको के भयो भन्ने खालका कुराहरू आइरहेका छन्। त्यसले गर्दाखेरि पनि चाहिँ यति धेरै मतदाताहरूको उपस्थिति रहेको छ सर्वसाधारणको। यो दृश्य तपाईँले सभागृहको तल्लोपट्टिको दृश्य हो यो। अहिले यहाँ देखिरहनु भएको यो दृश्य, विभिन्न राजनीतिक दलहरूले आफ्नो कार्यकर्ताहरू, आफ्नो समर्थकहरूलाई राख्ने र टेन्ट पनि टाँगेको छ र त्यो टेन्ट टाँगेर चाहिँ अहिले यसरी बसिरहेको अवस्था हो यहाँ होइन। यो क्रममा चाहिँ अहिले निर्वाचन अधिकृतको कार्यालयबाट माइकिङ नहुँदाखेरि चाहिँ अत्यन्त उहाँहरू एक्साइटेड हुनुहुन्छ, किन ढिलो भयो भनेर पनि। र यतातिर देखिरहनु भएको छ यो धरान सभागृह र माथिको सभागृहमा चारवटा माइक राखिएका छन्। यी चारवटा माइकबाट माइकिङ हुन्छ र चुनावको परिणाम, ताजा परिणाम आउनेछ भन्ने छ। र आज धरानमा अलिकति ढिलो गरी पनि चुनावी परिणामहरू आइरहेका छन् र मतगणना पनि अलिक ढिलो गरी सुरु भयो। किन भन्दा अलिकति त्यहाँ चाहिँ परिचयपत्र, दलहरूको प्रतिनिधिको परिचयपत्र नमिल्दाखेरि चाहिँ छिटो नबन्दाखेरि चाहिँ अलिक ढिलो गरी सुरु भएको छ। 11 बजे भनेको 1 बजेदेखि मात्रै मतगणना सुरु भयो। त्यसले गर्दाखेरि पनि चाहिँ निकै ढिलो ढिलो भयो। सञ्चारकर्मीहरू पनि अत्यन्त चासो र व्यग्र प्रतीक्षामा रहनु भएको छ यहाँनिर, तपाईँले देखिरहनु भएको छ। र लगभग लगभग सयौँ मानिसहरू आउनु भएको छ। वरिपरि सबैतिर हेर्दा त हजारौँ मानिसै हुनुहुन्छ यहाँनिर होइन। यति धेरैको भिड छ, अत्यन्त चासो र चिन्ताको विषय। यो ठाउँ भनेको तपाईँको चाहिँ सुनसरी निर्वाचन क्षेत्र 1 झापा 5 जतिकै चर्चित एउटा श्रमदानबाट चिनिएको सहर र तत्कालीन मेयर हर्क साम्पाङले श्रमदान गरेर धरानमा धेरै राम्रो काम गरेको र थुप्रै ठाउँबाट उहाँलाई साथ सहयोग पनि आएको र देश विदेशबाट उहाँलाई साथ दिनेहरूको पनि चासोको विषय बनेको छ। त्यसले गर्दाखेरि म पनि यो मतदान स्थलमा पर्खिरहेको छु, तपाईँलाई यहाँको मत परिणाम दिन खोजिरहेको छु र पक्कै पनि तपाईँले यो यहाँको मत परिणाम आउने बित्तिकै यहाँको बारेमा जानकारी अवश्य दिनेछु। र यति धेरै मानिसहरूको उपस्थिति व्यग्र प्रतीक्षाले भन्छ धरान उपमहानगरपालिकाका निवर्तमान मेयर हर्क साम्पाङको परिणाम के आउला भन्ने लागेको छ। र अहिले चाहिँ फेसबुकबाट कति मत परिणामहरू बाहिरिएका छन्, त्यसप्रति चाहिँ आक्रोशित यहाँको भिड देखिन्छ। दर्शक महानुभाव, यो मत परिणाम निकै ढिलो आयो भनेर चाहिँ यतातिर सर्वसाधारण यति धेरै हुनुहुन्छ र यो क्रममा चाहिँ यो देखिरहनु भएको छ, आक्रोशित पनि भइसक्नु भएको छ धेरै जसो है, मत परिणाम ढिलो आयो भनेर यहाँ देखिरहनु भएको छ। ल, आधिकारिकता भएन, फेसबुकमा अगाडि आयो भन्ने कुराले गर्दा है। अत्यन्त धेरैजना हुनुहुन्छ, हेर्नुहोस् त ल।
दुई मिनट अरे, दुई मिनट।
ल।
दुई, दुई। दुई मिनट हेरौँ है, 2 मिनट। Time start.
अत्यन्त धेरैजना हुनुहुन्छ यहाँ अहिले।
यो फेसबुकमा मत परिणाम आएकोमा आक्रोशित हुनुहुन्छ उहाँहरू, किनकि आधिकारिक मत परिणाम आउनुभन्दा अगाडि भित्र काउन्टिङमा बसेकाहरूबाट चाहिँ बाहिर आएको कुरामा चाहिँ उहाँहरू रिसाइरहनु भएको छ होइन। यो निर्वाचन क्षेत्र 1 हर्क साम्पाङ, त्यसै गरी रास्वपाबाट सरिन तामाङ गोमा तामाङ, त्यसै गरी नेपाली कङ्ग्रेसबाट सुजेन्द्र तामाङ र नेपाली कम्युनिस्ट पार्टीबाट पूर्व 17 नम्बर वडा अध्यक्ष मनोज भट्टराई, सूर्यबहादुर भट्टराई, त्यसै गरी नेकपा एमालेबाट टिकाराम लिम्बू र त्यसै गरी उज्यालो पार्टी नेपालबाट डम्बर लाउती जेन्टल को चाहिँ यहाँ उम्मेदवारी रहेको छ। र करिब यो क्षेत्रबाट 26 जना उम्मेदवारले उम्मेदवारी दर्ता गराएका थिए र त्यसमध्येमा अब जसले बढी मत प्राप्त गर्छ उसले यो क्षेत्रबाट सांसद प्रतिनिधि सभा सदस्य हुन पाउने जुन खालको प्रावधान छ त्यो हिसाबमा अब मतगणनाको व्यग्र प्रतीक्षामा हुनुहुन्छ यति धेरैजना। यो देखिरहनु भएको छ तपाईँहरूले है। अहिले यो सभागृह बाहिरको ग्राउन्डमा हो, यो ढिलो भयो भनेर उहाँहरू कराइरहनु भएको छ, कसैले 2 मिनटमा आउँछ भनेर पनि भनिरहनु भएको छ। र खास गरेर चाहिँ फेसबुकबाट बाहिर चुइएको कारणले गर्दा चाहिँ फेसबुकबाट मत परिणाम सार्वजनिक भयो र आधिकारिक परिणाम सार्वजनिक भएन भनेर चाहिँ अहिले सर्वसाधारणकै चाहिँ यतातिर उहाँहरू कराइ
जानकारी दिने भन्ने कुरा छ। आएका जानकारीहरू आधिकारिक नभएका पनि यहाँबाट हामी जानकारी दिन चाहन्छौँ। एकदमै ठुलो उत्साहका साथ मान्छेहरू बाहिर आउनु भएको छ। हेर्नुहोस् है, असाधारण भिड, एकदमै ठुलो हो हल्ला कोलाहलको अवस्था छ। प्रहरीहरू स्ट्यान्ड बाई छन्, हामी हेर्न सक्छौँ।
त्यतिखेर हाम्रो मातृका नेपाल यहाँ
एकदमै तनाव अवस्थामा यहाँको चाहिँ चुनावी मतगणना भइरहेको छ। बाहिर हेर्न सक्नुहुन्छ एकदम सर्वसाधारणको भिड। हेर्नुहोस् त बाहिर
सञ्चारकर्मीहरू पनि व्यग्र प्रतीक्षामा यतिखेर यो ठाउँमा।
प्रहरी अत्यन्तै तैनाती अवस्थामा।
ल मत परिणामको प्रतीक्षामा बसिरहनुभएका सबैजनालाई नमस्कार छ। अब हामीले अहिलेसम्म यो उद्योग वाणिज्य सङ्घ धरानको क र ख केन्द्र गनिसकेका छौँ, जसमा 924 मत खसेको थियो भने 887 मत सदर भएको छ र 37 मत बदर भएको अवस्था छ। अब कुन कुन दल र पार्टीको उम्मेदवारहरूले कति कति चाहिँ प्राप्त गर्नुभयो मत भन्ने म सुनाउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। सूर्यको 20 मत प्राप्त भएको छ। त्यसै गरी रुखको 107, पाँच कुने ताराको 41 र घन्टीको 461। अब हलोको 95, मादलको 4, अजुलीमा रहेको माटो 154, बलिरहेको बिजुलीको सिम 1, कैँची 1, त्रिभुज 1, 8 2 र अघि पनि भनिसके बदर मत 37 रहेको छ। ल कतिरा सबैलाई धन्यवाद। म फेरि अर्को गनिसकेपछि सुनाउने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद।
दर्शक महानुभाव, अहिले भर्खरै चाहिँ आधिकारिक परिणाम आएको छ। यो आधिकारिक परिणामको बारेमा मैले भन्नुपर्छ तपाईँहरूलाई, अहिलेसम्मको पहिलो मत परिणाम रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट घन्टी चुनाव चिन्हले 461 मत प्राप्त गरेको छ। त्यसै गरी दोस्रो स्थानमा रहेको छ श्रम संस्कृति पार्टी निवर्तमान मेयर हर्क साम्पाङको 154 र त्यसै गरी तेस्रो स्थानमा रहेको छ नेपाली कङ्ग्रेस रुख 107 र त्यसै गरी नेपाली कम्युनिस्ट पार्टी तारा चुनाव चिन्हबाट 41, त्यसै गरी सूर्य नेकपा एमालेको 20 र मादल 4 र यसै गरी उज्यालो नेपालको चुनाव चिन्ह बलिरहेको बत्ती 1, कैँची 1। यसरी चाहिँ अहिले मत परिणाम सार्वजनिक भएको म यहाँलाई जानकारी गराउन चाहन्छु। दर्शक महानुभाव, यसरी अहिलेको यो मत परिणाम यहाँलाई जानकारी गराएँ र थप फेरि अरू विवरणहरू लिएर उपस्थित हुने बाचाका साथ अब भने म बिदा हुन्छु। हवस् त, नमस्कार।